सर, के छ, स्क्रिन सेयर भयो कि नै सर? हेलो।
भइरहेको छ सर, स्क्रिन सेयर भइरहेको छ।
एकछिन बस है। फेरि पनि सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी एमसिक्यू फिडब्याक गर्नेछौँ, डेली 20वटा क्वेसन गर्नेछौँ हामीले। आज हाम्रो पहिलो दिन पनि हो। केही कमी कमजोरी भयो भने हजुरहरूले खबर गर्नुहोला, इम्प्रुभ गर्दै जानेछौँ है। ल सुरु गरौँ। ल प्रश्न देखिरहेछ, मेसेज गर्नुहोला है। प्रश्न के छ? जुम गर्नुपर्ने भए जुम गरौँला होइन। ल प्रश्न नम्बर 1 छ। यहाँ राष्ट्रिय भएछ सुरुमै क्वेसन। ल आर्थिक वर्ष 2080-81मा नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भन्ने छ प्रश्न। अप्सन ए 25.1 छ, 24.09, अप्सन सीमा छ 23.91, डीमा छ 24.45। ल के हो यसको सही एन्सर साथीहरू कमेन्ट गर्नुहोस् त। धेरै साथीले ए ए भन्नुभएको छ। कमेन्ट गर्दाखेरि अगाडि क्वेसन पनि लेख्नु होला है, एक नम्बरको ए हो कि के हो भनेर यसरी लेख्नु होला। आर्थिक वर्ष 2080-81 अनुसार भनेको छ है, यहाँ आर्थिक सर्वेक्षण भनेको छैन, के भन्नुभएको छ धेरै साथीहरूले। यो एन्सर बी भन्ने साथीहरूको सही छ है, बी भन्ने साथीहरूको। किन भन्दाखेरि यहाँ क्वेसनले कृषि डायरीमा पनि उल्लेख छ यो कुरा, आर्थिक वर्ष 2080-81मा नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भनेको छ। यदि आर्थिक सर्वेक्षण त्यो पनि 81-82 हो, 25.1 छ भनेको त आर्थिक सर्वेक्षण अनुसार हो। यो 23.91 भनेको के हो त फेरि 2079-80मा नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदान हो। यो सी नम्बरको चाहिँ यदि 79-80 भन्यो भने त्यो हुन्थ्यो, 78-79 भनेको भइदिए यो हामीले तिनटै वर्षको पढ्नुपर्ने हुन्छ। अब सुदूरपश्चिमको पनि नजिकै आछ होइन, किन भन्दाखेरि अब त्यहाँ त सिलेबस पनि पुरानै छ, पुरानोबाट पनि सोध्न सक्यो। कृषि डायरीमा दिएको कुरा कमसेकम कम्पेरिजन गरेर हेर्नु पर्यो। यो 25 पोइन्ट भनेको आर्थिक सर्वेक्षणको हो होइन, 2080-81मा चाहिँ 24.09 छ। यसलाई चाहिँ हामीले राउन्ड अप गरेर भन्दाखेरि 24.1 पनि भन्छौँ। यो भनेको 79-80मा 23.91 थियो, 70-79मा चाहिँ के छ त भन्दाखेरि 24.45 छ भन्नु पऱ्यो है। ल अप्सन बी भन्ने साथीहरूको ल यो कुरा पनि थाहा पाउनु पर्यो। नेपालको कुल जिडिपीमा अहिले नेपालको कुल जिडिपी चाहिँ 61 खर्ब 7 अर्ब 7 करोड छ भने कृषि क्षेत्रको चाहिँ 13 खर्ब रहेको छ है। नेपालको कुल जिडिपी कति छ भन्यो भने अहिले हामीले ठ्याक्कै यही थाहा नथाहा पाए पनि करिब 61 खर्ब छ है भन्ने हुन्छ नि त। त्यो थाहा पाएपछि त्यो 61 खर्बमा कृषिको चाहिँ 13 खर्ब छ भन्ने कुरा यो जान्नु पर्यो। ल अब हामी दोस्रो प्रश्नमा जाऊँ। दोस्रोमा छ, कृषि क्षेत्रमा नेसनल रिपोजिटरीको रूपमा कार्य गर्ने निकाय कुन हो रे? National repository.
को रूपमा कार्य गर्ने? Option A AITC, option B SQCC, option C PQPMC र अप्सन डी डिएफटिक्युसी छ। कमेन्ट गर्नुहोस् त खै साथीहरू, के छ यसमा? यो नेसनल रिपोजिटरी भनेको नेपालीमा राष्ट्रिय सूचनाको भण्डार भन्छ कि कसलाई चिनिन्छ भनेको है यो राष्ट्रिय सूचनाको भण्डार। ल साथीहरूले टुको ए, टुको ए भन्नुभएको छ होइन धेरै साथीहरूले। कमेन्ट गर्नु है, कमेन्ट चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि बिग्रियो भने पनि यो मेरो बिग्रिएको थियो भन्ने हुन्छ नि त, पछि सम्झिनका लागि सजिलो हुन्छ। कमेन्ट चाहिँ जाने पनि नजाने पनि कमेन्ट गर्नु होला। धेरै साथीहरूले ए ए भन्नुभएको छ। ल पक्कै पनि यसको एन्सर ए नै सही हो है। एआइटिसी भनेको छ Agriculture Information and Training Centre, कृषि सूचना तथा प्रशिक्षण केन्द्र ले चाहिँ हाम्रो कृषिसँग सम्बन्धित सम्पूर्ण सूचनाहरू प्रकाशन गर्ने काम यसैको नै हो। अब एसक्युसिसी भनेको छ, यो भनेको Seed Quality and Control Centre, बिउ बिजन सम्बन्धीको काम यसले गर्छ। पिक्युपिएमसी यसले चाहिँ हाम्रो नेपालको रोग किराहरूको भयो, विषादी होइन, तिनीहरूको चाहिँ विषादी र रोग किराहरूको सम्बन्धी चाहिँ पिक्युपिएमसीले गर्छ भने डिएफटिक्युसी भनेको Department of Food Technology and Quality Control Centre, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्छौँ यसलाई। यो चाहिँ भनेको हाम्रो खाद्य सम्बन्धी काम गर्छ उतातिर। यसमा अब हाम्रो विभाग, हाम्रो मन्त्रालय अन्तर्गतको एउटा विभाग हो यो, त्यसले त्यो सम्बन्धी काम गर्छ। अब यो एआइटिसीको कुरा गर्दै गर्दाखेरि हाम्रो यो फिगर पनि अलिअलि हामीले जान्नु पर्यो, हेर्नु पर्यो होइन। फिगरमा के छ त, कहिले के भयो भन्ने कुरा। एआइटिसीको स्थापना कहिले भएको हो थाहा छ? कमेन्ट गर्नु त खै, एआइटिसी कहिले भएको स्थापना? एआइटिसीको स्थापना 2075 भन्नुभएको छ होइन, 2075 भन्नुभयो। पक्कै पनि एआइटिसीको स्थापना 2075। पहिला हाम्रो एआइसिसी भन्ने थियो होइन, एआइसिसी भन्ने थियो। यो हेर्न सक्छौँ हामीले, पहिला एउटा एआइसिसी भन्ने 2057 सालमा स्थापना भएको थियो। त्यसपछि 2058मा नाडेफ भन्ने भयो। यो एआइसिसी भनेको Agriculture Information and Communication Centre भन्छ यसको फुल फर्म, कृषि सूचना तथा सञ्चार केन्द्र भन्ने थियो। यो जुन 57 सालमा स्थापना भएको थियो। फेरि त्यो 58 सालमा अर्को के स्थापना भयो त भन्दाखेरि नाडेफ भन्ने, यो भनेको Nepal Agriculture Research Development Fund भन्ने थियो होइन, नेपाल कृषि अनुसन्धान विकास कोष भन्ने त्यो थियो। अनि यी दुईटालाई मर्ज गरेर 2075 सालमा चाहिँ एआइटिसी भनेर स्थापना गरे हो होइन। अनि यो अर्को यो सम्बन्धी अब एसएआइसी सार्क कृषि सूचना केन्द्रको फोकल पोइन्टको रूपमा कसलाई चिनिन्छ भनौँ भने पनि त्यही एआइटिसीलाई नै चिनिन्छ। कृषि सूचना तथा प्रविधिको राष्ट्रिय हबको रूपमा कार्य गर्ने भनेर भनेको छ यो। सँगसँगै यो विकास क्रमको कुरा हेर्दाखेरि हाम्रो 2022 सालमा कृषि सूचना शाखाको स्थापना भएको थियो रे। त्यस्तै गरेर 2046 सालमा कृषि सञ्चार महाशाखाको स्थापना भयो। अनि 2057मा अघि भनेको यो कृषि सूचना तथा सञ्चार केन्द्र एआइसिसीको स्थापना 2057मा भयो। र यो विकास क्रमकै क्रममा अहिले चाहिँ 2075मा हाल यही छ, यहाँ कृषि सूचना तथा प्रशिक्षण केन्द्र भनेर छ, अहिले चाहिँ यो छ। र सँगसँगै हाम्रो अरू पनि हेर्दाखेरि 2018 सालमा चाहिँ रेडियो कृषि ग्राम सेवा कार्यक्रम, त्यस्तै गरेर कृषि द्वैमासिक प्रकाशन भयो भने 2022 सालमा फेरि कृषि डायरी प्रकाशन गर्न सुरु गरियो। 2023 सालमा गइसकेपछि पहिला त्यो 18मा चाहिँ सुरु गरियो र नियमित रूपमा चाहिँ 2023 सालबाट रेडियोबाट कृषि कार्यक्रमहरू प्रसारण सुरु गरियो। त्यस 2046 सालबाट चाहिँ हाम्रो कृषि क्यालेन्डर प्रकाशन सुरु गरियो होइन। 2054 सालमा चाहिँ नेपाल टेलिभिजनबाट कृषि कार्यक्रम प्रसारण सुरु गरियो। त्यस्तै गरेर 2068 सालमा किसान कल सेन्टर सञ्चालन गरियो, तर बहत्तर, के भन्छ, एकात्तर बहत्तरबाट नै बहत्तर त्रिहत्तरबाट चाहिँ किसान कल सेन्टरमा टोल फ्री नम्बर सहितको व्यवस्था गरेको थियो। फेरि त्यो 68मा चाहिँ किसान कल सेन्टरको सुरुवात गर्न सुरु गरिएको भन्छ यो विकास क्रममा। त्यसपछि गएर 2075 सालमा चाहिँ हाम्रो कृषि तथा पशुपक्षी तालिम भनेर यो यस्ता यिनीहरू पनि बिचबिचमा आएका छन्, कहिलेकाहीँ सोध्न सक्छ यो। हाम्रो यो यहाँमध्ये रेडियोको सोधिसकेका छ यो पहिलाको इक्जाममा। त्यस्तै गरेर हाम्रो यो 2068 सालमा नै, 68 सालमा सोधेको थिएन कि 2072 सालमा किसान कल सेन्टरको सुरुवात कहिले भएको भनेर सोधेको थियो, तर रेगुलर कहिले भयो भन्दाखेरि 2072बाट भन्छौँ हामीले, 72-73बाट यो यहाँ स्थापना मात्रै भएको थियो भन्ने छ। यी कुरा पनि अलिअलि थाहा पाउनु पऱ्यो है त, यो सामान्य टपिक्सहरू एमसिक्यूको लागि। ल हामी अब तेस्रो नम्बरमा जान्छौँ है त। 3 नम्बर प्रश्न छ, अलिकति जुम गरौँ। के छ साथीहरू, स्क्रिन ठिक छ कि अलिकति के छ, फन्ट सानो छ भने भन्नु है, जुम गर्छु म। कमेन्ट गर्नु त खोइ ठिक छ भने ठिक छ भन्नु, नत्र अलिकति जुम गर्छु। ठिक छ भन्नुभएको छ। ल 3 नम्बरको प्रश्न हेरौँ। आर्थिक
मम्मा, त्यसको चाहियो मलाई।
हजुर, आशिकाजीको माइक अन छ है। आर्थिक वर्ष 2080-81मा नेपालको कुल खाद्यान्न बाली उत्पादनमा धानको योगदान कति छ अरे? आर्थिक वर्ष 2080-81को तथ्याङ्क अनुसार नेपालको कुल खाद्यान्न बाली उत्पादन जति हुन्छ त्यो उत्पादनमा धानको योगदान कति छ भन्ने प्रश्न हो है त। 50.68%, 43.7%, 28.27%, 18.02%। कमेन्ट गर्नुहोस् त के छ यसमा। यही भन्नुभएको छ होइन। यो कृषि डायरीमा भएको कुराहरू सबै पढ्नु पर्यो, आफूले निकालेर हुन्छ कि के गरेर हुन्छ। हाम्रो त्यहाँ खाद्यान्न बालीको उत्पादन कति भएको छ भन्ने कुरा हामीले अन्य स्ट्याटिकल इन्फर्मेसन हेर्नुभन्दा पनि क्वेसनहरू प्रायः जसो कृषि डायरीबाट आउँछ, त्यो कुरालाई मेन हेर्नुपर्ने हुन्छ। यो क्वेसन पनि कृषि डायरीबाटै आएको हो। ल धेरै साथीहरूले ए भन्नुभएको छ। ल यो नै हो है, 2080-81मा नेपालको कुल खाद्यान्न बाली उत्पादनमा धानको योगदान 50.68% हो। यो बी के होला? बी केसँग सम्बन्धित छ होला? 43.7% के को योगदान होला? यी तिनटै कुरा सम्बन्धित छन् है त। बी के होला खै कमेन्ट गर्नुहोस् त। बी मकै भन्नुभएको छ, मकै हो त। 50 पोइन्ट धानले दियो, 43 मकैले दियो भने त कति पुगेको? 50 40 90 93%। अरू गहुँ कहाँ जाने भयो त फेरि? गहुँ छ हाम्रो, कोदो छ, यत्रो धेरै गरिदियो भने त दुईटा बालीले। धानले 50 गर्यो भनिसक्यौँ भने पर्सेन्ट जहिले पनि 100 होला। 43 मकैले गरिदियो भने त गहुँ त 2-3% मात्रै हुने भयो त फेरि। अलिअलि लजिक पनि लाउनु पऱ्यो है त्यसरी। ल यो 43.7% भनेको चाहिँ कुल खाद्यान्न बाली गरिएको क्षेत्रफलमा धानको योगदान हो क्या यो। 43.7% भनेको क्षेत्रफलमा जति खाद्यान्न बाली लगाइन्छ हाम्रो, कति 32,91,000 हेक्टरमा लगाइन्छ नि त खाद्यान्न बाली, हो त्यो हेक्टर त्यति क्षेत्रफलमा धानको योगदान चाहिँ 43.7% छ भनेको हो त्यो। अनि यो 28.27% भनेको चाहिँ हाम्रो मकैको योगदान हो। मकैको यो उत्पादनमा, कुल खाद्यान्न बाली उत्पादनमा मकैको क्षेत्रफल भनेको, मकै बालीको योगदान भनेको 28.27% हो। र 18.02% भनेको गहुँको, कुल खाद्यान्न बाली उत्पादनमा गहुँको योगदान भनेको 18.2% हो। यी तिनवटा यिनीहरू इन्टर रिलेटेड गर्ने। ल एन्सर यो ए भन्ने साथीहरूको सही भयो। यो अब यो कुरा पनि अलिअलि थाहा पाउनु पऱ्यो ट्याक्कै रिलेटेड गरेर। धानको क्षेत्रफल कति छ त? सबै नथाहा पनि 14,38,000मा धान खेती हुन्छ है नेपालमा भनेर थाहा पाउनु पऱ्यो। 14,38,000मा धान खेती हुँदो रहेछ। 57,24,000 मेट्रिक टन धान उत्पादन भएको छ होइन। त्यस्तै गरेर अहिलेको 80-81को तथ्याङ्क अनुसार 3.98 मेट्रिक टन उत्पादकत्व छ र 16 योजनाले 4.84 मेट्रिक टन पुर्याउने लक्ष्य राखेको छ। हो यसरी एउटै चिजलाई सबै एकै ठाउँमा राखेर हेर्ने, कम्पेरिजन गर्ने, डाटाहरू कम्पेरिजन गरेर पढ्दाखेरि सजिलो हुन्छ, याद हुन्छ। नत्र त हामीले ए सबै घोक्छु भनेपछि त कहाँ सकिन्छ त। त्यस्तै मकैको हेर्नुहोस् त, 9,16,000 हेक्टरमा 9,16,000 हेक्टरमा खेती हुन्छ। अनि 31,93,000 मेट्रिक टन उत्पादन छ।
अनि उत्पादकत्व 3.48 छ र 16 योजनाले 4.5 मेट्रिक टन पुर्याउने लक्ष्य लगाएको छ अरे। त्यस्तै गहुँको पनि 6,81,000 हेक्टरमा खेती छ, 20,35,000 मेट्रिक टन उत्पादन हुन्छ, 2.98 उत्पादकत्व छ र 16 योजनाले 3.34 मेट्रिक टन पुर्याउने लक्ष्य राखेको छ भनेर हामीले यो तिनवटा बालीको अन्य बालीको अलिअलि हेर्ने, तर मुख्य मुख्य बाली जस्तै हाम्रो खाद्यान्न बालीमा मुख्य बाली भनेका तिनवटा छन् नि तै हो, यो तिनवटाको हेर्नु पर्यो। त्यस्तै गरेर अर्को हाम्रो दलहन बालीमा मसुरो छ सबभन्दा। अब मसुरोको अब जम्मा दलहन बाली उत्पादनमा मसुरोको योगदान हेर्नुभयो भने तपाईँले 55% छ लगभग हो। त्यो मसुरोको बारेमा अलिअलि हेर्नु पर्यो होइन, फलफुलको बारेमा, अनि आलु तरकारी बालीमा आलुको हेर्नु पर्यो हो। यिनी चाहिँ मुख्य मुख्य चिजको बारेमा विस्तृत रूपमा हेर्ने, अन्य सबै चिजको बारेमा चाहिँ जान्नु पर्यो, तर केही चिजको बारेमा विस्तृत जान्नुपर्ने हुन्छ क्या हामीले। सबैको बारेमा विस्तृत जान्छु भन्यो भने कहिले पनि सकिन्न। सबैको बारेमा जानकारी चाहिँ लिने, तर केही चिजको बारेमा विस्तृत रूपमा जानकारी लिनुपर्ने हुन्छ। अब तपाईँले बालीहरू कति छन् कति छन्, यी सबैको क्षेत्रफल, उत्पादन, कति खेती भएको छ भन्ने सबै थाहा पाउँछु भन्नु लाग्नुभयो भने त त्यो भ्याइँदै भएन कहिले पनि हो। मुख्य मुख्य बाली के छन्, अहिलेका जल्दो बल्दो भन्छ नि, बर्निङ इस्युज भन्ने हुन्छ उतातिर हामीले जलवायु परिवर्तन पढ्दाखेरि हो। त्यसरी हामीले मेन मेन कुराहरू के छ त्यहीँबाट सोध्ने प्रश्नहरू पनि त्यो कुरा जान्नुपर्ने हुन्छ। ल है त अर्को प्रश्नमा जाऊँ है अब हामी। न्यू डाटा हो सर भन्नुभएको छ, के को न्यू डाटा? यो नयाँ डाटा होइन, कृषि डायरीमै भएको डाटा हो यो। कृषि डायरीलाई त्यहीँबाट निकालेको हो मैले। अब कति छ के छ भन्ने कुरा त त्यहीँ गर्न सकिन्छ। 80-81को तथ्याङ्क त छ नि, पुरानै त हो त। ल अर्को नम्बरमा जाउँ है, 4 नम्बरमा जाउँ। 4मा छ उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम आरएचभिएपी कति जिल्लामा लागू भएको छ होला? यो जुम भएन, लागू छ भनेको छ है, यो नयाँ परियोजना लागू भएको छ यो अहिले। यो परियोजना कति जिल्लामा लागू भएको छ अरे? अप्सन ए 21, बी 34, सी 35, डी 77। के छ कमेन्ट गर्नुहोस् त खै। यो नयाँ नयाँ आएको परियोजना पनि हेर्नु पर्यो है त एक्जाम दिन जाँदाखेरि। जस्तै पहिला गण्डकीमा भर्खर भर्खर आएको नाफा परियोजनाको बारेमा लेख्नुहोस् भनेरै प्रश्न आएको थियो। अब यो नयाँ परियोजना आएको छ अहिले, यो परियोजनाको बारेमा पनि अलिकति जानकारी लिनु पर्यो। के छ खोइ कमेन्ट गर्नुहोस् त, कतिको छ। ल, 21 जिल्ला ए भन्नुभएको छ होइन साथीहरूले। ल गर्नुहोस् गर्नुहोस् कमेन्ट, यति धेरैजना हुनुहुन्छ कमेन्ट त आउँदै आएन त। नजाने पनि गर्नु पर्यो के, नजाने पनि गर्ने, केही फरक पर्दैन। साथीहरूले कमेन्ट नै गर्नु भएन फेरि। ल 21 21 भन्नुभएको छ है। ल पक्कै पनि यसको एन्सर 21 भन्ने साथीहरूको एकदमै सही छ होइन। किन अब यो कुरा के छ त भन्दाखेरि हाम्रो कृषि डायरीमा पनि छ। पछाडि लुम्बिनी प्रदेशमा एउटा जिल्ला थपेर 21 जिल्ला भएको छ है त। यसको बारेमा हेर्दाखेरि यो हेलो, मेरो अनस्टेबल कनेक्सन भनिरहेको छ। यो यसको बारेमा हेर्दाखेरि के छ त भन्दाखेरि यो 3वटा प्रदेशमा लागू भएको छ है त। 3टा प्रदेशमा लागू भएको छ। त्यसपछि गएर 5 नम्बर प्रदेशको 8वटा जिल्ला 32वटा पालिकामा, लुम्बिनी प्रदेशको 8वटा जिल्लामा छ, 32वटा पालिका छ। कर्णाली प्रदेशको पनि 8वटा जिल्ला 32वटा पालिकामा छ र सुदूरपश्चिम प्रदेशको 5वटा जिल्ला 17वटा पालिका गरेर जम्मा 81वटा स्थानीय तहमा लागू भएको छ। यो 3वटा प्रदेशमा लागू भएको छ र 21वटा जिल्लामा लागू भएको छ। यो सबै थाहा पाउनु पर्यो।
तिनवटा प्रदेश हाम्रो उतैतिरका प्रदेश छन्, 5, 6, 7, त्यहाँबाट थाहा पाउनु पर्यो। अनि 5 नम्बरको पनि 8वटा जिल्ला, 6को पनि 8वटा जिल्ला, 7को 5वटा जिल्लामा लागू भएको छ। अनि स्थानीय तहको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशको 32वटा, कृषि डायरीमा 31 मात्रै छ है। अनि कर्णालीको 32वटै र सुदूरपश्चिमको 17वटा जिल्लामा यो लागू हुने भनिएको छ। अब कुन कुन जिल्लामा हो भन्ने कुरा अब जुन प्रदेशको इक्जाम दिन जाँदै हुन्छ त्यो जिल्लाको पनि अलिअलि जानकारी लिने, जस्तै कर्णाली प्रदेशको 8वटा जिल्ला भन्यौँ, अब कुन कुन 8वटा जिल्ला हो त भन्ने कुरा दैलेखमा रहेछ, जाजरकोट होइन। पछाडिको स्थानीय तह त जानकारी नभए पनि अगाडिको जिल्ला चाहिँ थाहा पाउनु पर्यो। कहिलेकाहीँ सोध्न सक्छ कुन जिल्लामा लागू भएको छैन भन्न सक्यो नि त। हो, त्यस कारणले गर्दा जुन प्रदेशको अब सुदूरपश्चिम नदी नजिकै छ, नयाँ परियोजना छ, 5वटा जिल्ला मात्रै छन्, अब त्यो 9वटा जिल्ला छन् त्यो प्रदेशमा त 4वटा जिल्ला त नलागु भएका रहेछन्। हो, त्यो कुन लागू नभएको कुन हो भन्ने कुरा जान्नु पर्यो। यिनी कुरा चाहिँ अलि राम्रोसँग हेर्ने यिनीहरू कुरा है त। यस्तो हेर्दाखेरि जस्तै कर्णाली प्रदेशको दैलेखमा छ, जाजरकोटमा छ, जुम्ला, कालीकोट, मुगु, रुकुम पश्चिम छ, सल्यान छ, सुर्खेत छ होइन, 8वटा छ। अब कुन कुन जिल्लामा लागू भएन छ त्यहाँ, यहाँबाट आफूले छुट्याउनु पर्यो है त। कर्णाली प्रदेशको लागू नभएका जिल्ला 2टा रहेछन्। यसरी लुम्बिनी प्रदेशको अर्घाखाँची, दाङ, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम पूर्व भनेर 7वटा छ। यो पछि एउटा जिल्ला थपेको छ है यहाँ, हो यो 7वटा मात्रै छ यो, तर पछि थपेको जिल्ला मैले यसो खोजेको भेटाउँदै भेटाइनँ कतै पनि, म भेटाएर यो राखिहाल्छु। तर एउटा जिल्ला कुन जिल्ला हो थपेको थाहा भएन, यो म खोजेर राख्छु यो। त्यस्तै गरेर सुदूरपश्चिम विशेष यो नयाँ नजिकै इक्जाम आएको साथीहरूले त यो हेर्नु पऱ्यो है त। सुदूरपश्चिम प्रदेशको लागू भएका जिल्ला यिनी 5वटा जिल्ला हेर्नु त, अछाम, बैतडी, बझाङ, डडेलधुरा, डोटी, हो यी जिल्लामा चाहिँ लागू भएको छ। यो थोरै छ सबै, यहाँ कुन जिल्लामा कति छ भन्ने पनि थाहा पाउन सकियो हामीले। पछि रिटर्नमा, अब रिटर्न त छैन, रिटर्नमा आयो भने पनि यो प्रदेशको यतिवटा जिल्लामा लागू भएको छ यो परियोजना भनेर हामीले लेख्न सक्यौँ त। रिटर्नमा पनि काम लाग्छ नयाँ परियोजनाको बारेमा अलिकति विस्तृत रूपमा हेर्नु। यी 5वटा जिल्ला त नाम थाहा पाउनै पर्यो तपाईँहरूले है त। लागू नभएको कुन हो भनेर सोध्न सको, कैलाली, कञ्चनपुर दिदिन सको पछि हो। यिनी बारे अलिअलि जानकारी लिने। के छ साथीहरू, आवाज सुनिरहेछ? कमेन्ट गर्नु त खोइ यो थाहै हुन्न, नेटवर्क यहाँ चल्दैन क्या अलिकति, म बोर्डर क्षेत्रमा छु हेर्नुहोस्, यो नेट राम्रोसँग चल्दै चल्दैन। आवाज सुन्ने छ कि छैन? यस यस भन्नुभएको छैन, ल ठिक छ। नसुनेपछि खबर गर्नु, मेसेज गर्नु, माइक पनि अन गर्नु मिल्छ, माइक अन गरेर बोल्दा हुन्छ है। ल अर्को प्रश्नतिर जाऊँ त्यसो भए हामी। 5 नम्बरमा छ, राष्ट्रिय कृषि नीति 2061 को मुख्य उद्देश्य कुन हो भनेको छ। अप्सन ए कृषि उत्पादन र उत्पादकत्व बढाउने, अप्सन बी कृषि क्षेत्रलाई प्रतिस्पर्धी बनाई जीवनस्तर सुधार्ने, अप्सन सी प्राकृतिक स्रोत र वातावरणको संरक्षण गर्ने, अप्सन डी माथिका सबै। के छ यसमा खोइ कमेन्ट गर्नुहोस् त। ठिक्क राखेँ है, माथिको देखिएछ। ल 5 कोटी 5 कोटी भन्नुभएको छ धेरै साथीहरूले। ल एकदमै सजिलो छ प्रश्न, यो कुरा त सामान्य प्रश्न हो है। नेपालको कृषि क्षेत्रको सबैभन्दा मुख्य नीति, नीतिको पनि राजा भनेर चिनिने राष्ट्रिय कृषि नीति, यसको उद्देश्य। ल साथीहरूले कृषि नीतिको बारेमा के थाहा छ, कहिले जारी भयो भन्ने कुरा पनि कमेन्ट गर्नुहोस् त खै, कहिले जारी भयो, कतिवटा उद्देश्य छ भन्ने कुरा कमेन्ट गर्नुहोस् त। जारी कहिले भएको कृषि नीति? 2061, 61 त लेखेको छ, पुरा मिति लेख्नु न। 2061 साल कति महिना कति गते भन्ने होला नि त। हो, नवीनजीले लेख्नुभयो 2061 7 महिना 8 गते, तर उल्टो भयो जस्तो लाग्यो मलाई। 8 महिना 7 गते कि 7 महिना 8 गते, यो कन्फ्युज नहुने है यस्तो कुरामा। 8 महिना 7 गते ठिक छ। ल यसको बारेमा अब राष्ट्रिय कृषि नीतिको बारेमा सामान्य यो त राम्रैसँग पढेर जानुपर्छ है, किन भन्दाखेरि रिटर्नमा आउन सक्यो यसका उद्देश्यको कुन उद्देश्य प्राप्तिका लागि के कस्तो छ भन्ने कुरा। यसको एन्सर चाहिँ डी भन्ने साथीहरूको एकदमै सही छ पहिला नम्बरमा। अब यसको उद्देश्य भनेको तिनटै उद्देश्य तिनटै हुन्। अब यो अलिकति मोडिफिकेसन गरेको छ यहाँ, पहिलो उद्देश्य भनेको उत्पादन र उत्पादकत्व बढाउने भन्ने नै हो। दोस्रो उद्देश्य भनेको चाहिँ हाम्रो व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरू विकास गरी क्षेत्रीय एवं विश्व बजारसँग प्रतिस्पर्धा गर्ने भन्ने कुरा छ। तेस्रो भनेको प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने भन्ने छ है त। यो तिनवटा कुरा सम्झिनु पर्यो एकदम, तिनीहरूलाई चेन बनाउने के, हाम्रो चेन बनाएर पढ्ने। जस्तै उत्पादन र उत्पादकत्व बढाउने भन्ने छ पहिला, उत्पादन र उत्पादकत्व बढाउने, तर कसरी बढाउने, कस्तो हिसाबले बढाउने त भन्दाखेरि त्यो उत्पादन बढाइसकेपछि अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो भन्ने गर्नु पर्यो कम्पेरिजन। उत्पादन बढाउने, हाम्रो विश्व बजारसँग त्यो प्रतिस्पर्धा गर्ने हिसाबले बढाउने। अब दुईटा आयो, दुईटा आइसकेपछि लास्टको छ त, त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यो उत्पादन गर्दै गर्दाखेरि हामीले त्यहाँ प्रयोग गरिने सामग्रीले प्राकृतिक स्रोत, वातावरण, जैविक विविधतालाई कुनै पनि खलन पार्नु भएन है त। त्यसरी उत्पादन गर्नु पर्यो, प्रकृतिलाई पनि असर गर्नु भएन, त्यसले वातावरणलाई पनि असर गर्नु भएन, जैविक विविधतालाई पनि असर गर्नु भएन। अनि उत्पादन बढी हुनु पर्यो र त्यो उत्पादनले विश्व बजारसँग प्रतिस्पर्धा गर्नु पर्यो। तिनटै कुरा त छ नि यहाँ। हो, यो तिनवटा कुरालाई कम्पेरिजन गर्ने। अनि लास्टको चाहिँ अब तिनवटा कुरालाई तिनवटा गर्ने भन्ने छ। हेर्नुहोस् त, प्राकृतिक स्रोत, वातावरण, जैविक विविधता, तिनवटा कुरा भयो। तिनीहरूको संरक्षण गर्नु पर्यो सुरुमा, सम्वर्धन गर्ने र सदुपयोग, संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने भनेको छ। हो, यसरी त्यसको मूल कम्पेरिजन हामीले त्यसलाई चाहिँ चेन बनाएर पढ्यौँ भने अलिक सजिलो हुन्छ भन्ने है। अनि यो चाहिँ अब जारी भएको 2061 साल 8 महिना 7 गते हो कि 7 महिना 8 गते हो, 8 महिना 7 गते है त। 8 महिना 7 गते चाहिँ यो जारी भएको हो। तिनवटा उद्देश्य छ। तिनवटा उद्देश्य प्राप्तिका लागि अब जम्मा 56वटा नीतिहरू छन् होइन, त्यो पनि थाहा पाउनु पर्यो। पहिलो उद्देश्यका लागि कति छन्, 26 हो कि कतिवटा छ, दोस्रोको लागि 23वटा हो कि क्या हो, चौथोको लागि 7वटा, म यो अलिक कन्फ्युज छु, यो तिनीहरू भन्नु पर्यो। ल, कर्णालीमा सोधिसकेका प्रश्न, लक्षित वर्ग भने के हो, लक्षित वर्गलाई के कस्ता नीतिहरू ल्याएको छ भनेर थियो। त्यो लक्षित वर्गलाई लागि छुट्टै 7वटा नीतिहरू छन्, हो तिनीहरू पनि यसो पढ्नु पर्यो राम्रोसँग। इक्जाममा आएपछि म गर्छु भन्ने हिसाबले, आफूले पढेको कुरा गर्छु भन्ने हिसाबले चाहिँ गर्नु पर्यो है त। ल अर्को नम्बरमा जाऊँ हामी, 6 नम्बरमा ए प्रश्न आयो, यो जिकेसम्म चाहिँ आएछ फेरि। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो भनेको छ है। यो एनपिएल सिजन 2 थियो, त्यसको चाहिँ विजेता टोली को हो भनेर छ। Option A Lumbini Lions, option B Sudurpashchim Royal, option C Karnali X, option D Biratnagar King. ल के छ त, कमेन्ट गर्नुहोस् त साथीहरू। यो त भर्खरै सकिएको होइन यो कुरो, अब यिनी भनेका भर्खर भर्खरका कुराहरू हुन्, यिनीहरू पनि जानकारी लिन पर्यो। अब केटा साथीहरूले त प्रायः हेर्नुहुन्छ, केटीहरू अलिक कम हेर्ने हुन्छ गेमहरू। गेमहरू पनि हेर्नुपर्छ लोकसेवा पढ्ने साथीहरूले, किन भन्दाखेरि गेमबाट एउटा प्रश्न आएकै हुन्छ जताततै हेर्नुभयो भने तपाईँहरूले। ल एकदमै सजिलो छ यो लुम्बिनी लायन्सले है त, लुम्बिनी लायन्सले हो। अब यहाँबाट बन्न सक्ने प्रश्न भनेको यो कतिौँ संस्करण हो भन्न सको, दोस्रो हो भन्ने कुरा थाहा पाउनु पर्यो हामीले होइन। ए भन्ने साथीहरूको अब उपविजेता को थियो भनिदिन सक्छ कहिलेकाहीँ हामीले, उपविजेता फेरि सुदूरपश्चिम हो भन्ने थाहा पाउनु पर्यो। विजेता र उपविजेता यो झुक्किन सक्छ साथीहरूले, फेरि विजेता देखेर उप नदेखेर लुम्बिनी लाउनुला। यो सुदूरपश्चिम रोयल नेपाल प्रिमियर लिग यो दोस्रो संस्करण हो। अब जितका लागि चाहिँ पाएको हाम्रो सुदूरपश्चिमले चाहिँ 68 रनको टार्गेट दिएको थियो। त्यो 68 रन चाहिँ लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको थियो। यो सँगै एनपिएलको यो नयाँ विजेता हो। पहिला चाहिँ हाम्रो जनकपुर बोल्ड चाहिँ उनीहरू भएको थियो होइन, अहिले चाहिँ पहिलो सिजनमा चाहिँ जनकपुर बोल्ड भएको थियो भने अहिले चाहिँ लुम्बिनी लायन्स भएको छ। पहिलाकोमा पनि सुदूरपश्चिम रोयल चाहिँ उपविजेता भएको थियो, अहिले पनि उपविजेता भयो। यो लास्टमा गएर अब सेकेन्ड हुने त्यस्तै छ, गेममा कहिले जित कहिले हार। ल के छ अब अर्कोमा जाऊँ है त। 7 नम्बरमा छ अब प्रश्न। 7 नम्बरमा संविधानको धारा 42 रहेको सामाजिक न्यायको हक अन्तर्गत तलको मध्ये कुन कुरा उल्लेख छैन? यो सामाजिक न्यायको हक यो कृषिसँग सम्बन्धित भएको कारणले गर्दा हालेको है यो। फेरि यो अर्कै प्रश्न आयो भन्ने हुनसक्छ साथीहरूमा। यो सामाजिक न्यायको हक चाहिँ कृषिसँग प्रत्यक्ष सम्बन्धित छ नि त।
हो, त्यस कारणले गर्दा यसलाई गोल गरिदिउँ। कुन कुरा उल्लेख छैन त? किसानलाई भूमिमा पहुँच गर्ने कुरा भनेको छ कि छैन? किसानलाई स्थानीय बिउ बिजन संरक्षण तथा छनौटको हकको कुरा गरेको छ कि के छ? किसानलाई राज्यको निकायमा सहभागी हुने भनेको छ कि छैन? किसानलाई कृषि सामग्रीको उचित मूल्य र बजारको पहुँच गर्ने कुरा, कुन कुरा समावेश छैन यो चारवटा मध्ये? खोइ कमेन्ट गर्नुहोस् त। ल, साथी धेरै साथीहरूले सी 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 आयो है, सेभेनको सी, सेभेनको सी, सेभेनको सी आयो। सेभेनको सी भन्नुभएको छ धेरै साथीहरूले। हो त, ध्यान दिनु है राम्रोसँग। किसानलाई भूमिमा पहुँच गराउने, किसानलाई स्थानीय विभेद संरक्षण, किसानलाई राज्यको निकायमा सहभागी, किसानलाई कृषि सामग्रीको उचित मूल्य। ल डी पनि आयो है, डी पनि भन्नुभयो हाम्रो विकासजीले डी भन्नुभएको छ, सञ्जिताजीले डी भन्नुभएको छ, सपनाजीको बी आएछ। यसमा झुक्किनु भयो त, बी पनि आयो, सी पनि आयो, डी पनि आयो। ल लक्ष्मीजीको सी। म धेरै गरेन। ल यसको एन्सर डी भन्ने साथीहरूको सही छ है, डी। हेर्नु त धेरैले बिगार्नु भयो यो प्रश्न। सामाजिक न्यायको यो डीको क्वेसन राम्रोसँग पढ्नु भएन क्या तपाईँहरूले। सामाजिक न्यायको हकमा चाहिँ के भनेको छ त भन्दाखेरि यो तिनटै कुरा भनेको छ, सीमान्तकृत, दलित, उत्पीडित तथा शैक्षिक स्तर कमजोर भएका किसानलाई राज्यको निकायमा सहभागितात्मक सिद्धान्तका आधारमा सहभागी गराउने अथवा समानुपातिक सिद्धान्तका आधारमा सहभागी गराउने भन्ने कुरा छ त त्यहाँ सुरुमै छ, पहिला सुरुमै किसानलाई राज्यको निकायमा सहभागी गराउने कुरा छ त्यहाँ। किसानलाई भूमिमा पहुँच, किसानलाई कृषि कार्यका लागि भूमिमा पहुँच गराउने भन्ने कुरा छ त्यहाँ, हैन। स्थानीय बिउको संरक्षण तथा छनौटको हक हुनेछ भनेको छ। तिनटै कुरा छ। तर यो कृषकलाई कृषि सामग्रीको उचित मूल्य र बजारको पहुँच भन्ने कुरा चाहिँ नीतिमा छ। यो कुरा कृषि तथा भूमि सुधार सम्बन्धी नीतिको 5 नम्बरमा के भनेको छ त? कृषकका लागि कृषि सामग्री, न, कृषकका लागि कृषि बजार, उचित मूल्य र बजारको पहुँच सुनिश्चित गर्ने भनेर यस्तै के छ कि छैन 5 नम्बरमा? हो, यो डी नम्बरको चाहिँ हाम्रो नीतिमा भएको व्यवस्था हो। तर सामाजिक न्यायमा भनेर सोधेको थियो प्रश्नले, यो तिनटै कुरा छ। यो डीको कुरा भनेको नीतिमा भएको हो, त्यसकारण डी भन्ने साथीहरूको सही छ है त। ल पर्छ भनेको हो सोचेको सर रे। सी र डीमा झुक्किने भन्नुभएको छ। अलिकति त्यो झुक्किनु भनेको के हो त भन्दाखेरि आफ्नो पढाइ अलिकति न्यारो छ भन्ने कुरा बुझ्नु पर्यो है त। अलिकति राम्रोसँग ध्यान दिएर पढ्नु पर्यो कि पढेका कुराहरू त मजाले। अब नेपालको संविधानमा कहाँ के छ त भन्ने कुरा सबै सुरुबाटै जाने। हामीले धारा 36 हेर्ने अनि नीति मात्रै हेर्ने गर्छौँ, तर नेपालको संविधानमा कृषि सम्बन्धी व्यवस्था के छ भन्ने कुरा आयो भने हाम्रो मौलिक हक अन्तर्गत के के छ त भन्ने कुरा, जस्तै धारा 25 को कुरा लेख्नु पर्यो। धारा 25 मा के भनेको छ? सम्पत्तिको हक छ, जसमा कृषिको उत्पादन र के अरे भूमिको उत्पादन र उत्पादकत्व बढाउनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार गर्न बाधा पर्ने छैन भन्ने कुरा गरेको छ। त्यो कुरा लेख्नु पर्यो। धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था छ। त्यो अन्तर्गतको प्रत्येक नागरिकलाई, यहाँ झुक्किन्छ फेरि, प्रत्येक व्यक्ति र नागरिक भन्ने कुरा हुन्छ त्यहाँ। एकचोटि सोधिसकेको छ, यो प्रत्येक व्यक्तिलाई हो कि प्रत्येक नागरिकलाई हो खाद्य सम्बन्धी हक भन्ने कुरा, त्यो पनि एकदम स्पष्ट हुनुपर्छ आफूले। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट वञ्चित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुनेछ भनेको छ। त्यस्तै गरेर हामीले धारा 40 को दलितको हकको कुरा पनि लेख्न सक्छौँ होइन। भूमिहीन दलितलाई राज्यको कानुन बमोजिम एकपटकका लागि भूमि उपलब्ध गराउने कुरा त्यो पनि लेख्न सक्छौँ। यदि कसरी सोधेको छ क्वेसन भन्ने कुरा हो त्यो। अनि धारा 42 को कुरा छोड्नै भएन, यो तिनवटा कुरा भएको कुरा, किसानलाई भूमि उपलब्ध गराउने कुरा, किसानलाई राज्यको निकायमा सहभागी गराउने कुरा, त्यस्तै गरेर स्थानीय बिउको संरक्षण र छनौट गर्न पाउने कुरा, धारा 42 सामाजिक न्यायको हकको कुरा लेख्नु पर्यो होइन। अब नीतिगत व्यवस्थामा हेर्नु पर्यो। नीतिगतमा कृषि तथा भूमि सुधार सम्बन्धी नीतिमा पनि 5वटा पोइन्ट छन्। कसरी हुन्छ, छोटो बनाएर हुन्छ कि जस्ताको तस्तै आफूले त्यो घोकेर हुन्छ कि त्यो कुरा लेख्नु पर्यो होइन। त्यसैको हामीले 12 नम्बरमा हाम्रो त्यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ, त्यहाँ पनि केही कुराहरू छ होइन। हाम्रो जलवायु अनुकूलित खाद्य उत्पादनमा प्रोत्साहन गर्ने, भन्ने कुराहरू छ। त्यसपछि गएर विदेशी लगानीलाई स्वदेशी उत्पादनमूलक क्षेत्रमा लगाउने भन्ने कुरा हो। तीन कुराहरू, यिनी कुरा चाहिँ अलिअलि हामीले थाहा पाउनु पर्यो। कृषिसँग प्रत्यक्ष सम्बन्धित भएका कुराहरू चाहिँ जान्नु पर्यो हामीले। तिनी अब इक्जाममा आए पनि नआए पनि आफूले जान्दाखेरि पनि पछि यसो गफ दिन पनि सजिलो हुन्छ नि त। यहाँ यस्तो व्यवस्था छ, कसैको अगाडि गएर कुरा गर्नु पर्यो भने पनि त्यो डेली लाइफमा चाहिने कुरा, संविधान भनेको त देशको मूल कानुन हो नि त, त्यहाँमा के छ त कृषि सम्बन्धी व्यवस्था भन्ने कुरा त जान्नु पर्यो। हो, यो कुराहरू हेर्ने तपाईँहरू। ल अर्कोमा जाऊँ है त। त्यसो भए अब हामी 8 नम्बरमा जाऊँ। ल 8 नम्बरमा हेरौँ त, कृषि नीतिबाटै रहेछ यो पनि। 8मा छ, राष्ट्रिय कृषि नीतिमा सरकारी फार्म केन्द्रको उद्देश्यमा खलल नपर्ने गरी तलका मध्ये कुन प्रणाली विकास गर्ने भनिएको छ अरे। राष्ट्रिय कृषि नीतिमा सरकारी फार्म केन्द्रको उद्देश्यमा खलल नपर्ने गरी तलका मध्ये कुन प्रणाली विकास गर्ने भनेको छ? Option A double track system, दोहोरो मार्ग प्रणाली भनेको छ। अप्सन बी प्राङ्गारिक कृषि प्रणाली, अर्ग्यानिक एग्रिकल्चर सिस्टम। अप्सन सी सघन खेती प्रणाली, intensive farming system. Option D all of the above. के हो खै कमेन्ट गर्नुहोस् त यसको। 8को ए ए आयो है साथीहरूको। कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस् पढेर। यी पहिला आएका प्रश्नहरू हुन् प्रायः यिनी कुरा चाहिँ हामीले सबै जान्नुपर्छ। पुरानो क्वेसनलाई विशेष हेर्ने, यो छ कि छैन, यो कतै फेसबुकहरूमा पनि पाइन्छन् होइन, नभए मलाई मेसेज गर्नुहोला। ओल्ड क्वेसनहरूको त्यो सेटै हेर्ने, बेलुका सुत्दाखेरि पनि हुन्छ कि के गरेर हुन्छ, आफूलाई अल्छी लागेको समयमा यसो पुराना क्वेसन के के आएछन् भनेर त्यो हेर्ने। धेरै साथीहरूसँग होला त्यो पिडिएफै बनाइरहेको हुन्छन्, ग्रुप ग्रुपमा हालिरहेको हुन्छन् टोलीहरूले। तिनी क्वेसनहरू हेर्नुपर्छ, ओल्ड क्वेसनहरू। धेरै क्वेसनहरू ओल्डबाट आउँछ, ओल्ड क्वेसनहरू आउँछ। ल कमेन्ट नै आएन साथीहरूको, के हो त खोइ, 3जनाले मात्रै कमेन्ट गर्नुभयो, यति धेरै हुनुहुन्छ मान्छे फेरि। यो त सजिलो प्रश्न हो। कमेन्ट गरौँ है कमेन्ट। के हो मेरो नेट नचलेर त होइन? ल 8को ए भन्नुभएको छ निरञ्जनजीले पनि। ल धेरै सबैको ए ए आएको छ है। पक्कै पनि यो एकदमै सही भन्नुभएको छ साथीहरूले। डबल ट्र्याक सिस्टम हो है त यसको प्रश्न। यहाँ के भनेको छ त प्रश्नले भन्दाखेरि कृषि नीतिमा सरकारी फार्म केन्द्रको उद्देश्य त आफ्नो उद्देश्य जे छ त्यो उद्देश्यमा असर नपारिकन कुन विधि अवलम्बन गर्ने भनेको छ, कुन प्रणालीको विकास गर्ने भनेको छ त भन्दाखेरि यो डबल ट्र्याक सिस्टम, दोहोरो मार्ग प्रणाली भनेको हुन्छ। यो ए भन्ने साथीहरू सही छ। के हो त यो भन्ने कुरा अलिकति थाहा पाउँ हामीले होइन। डबल ट्र्याक सिस्टम भनेको यसमा चाहिँ डबल ट्र्याक भनेको एउटा सरकारी छ भने अर्को निजी क्षेत्र, त्यो दुइटालाई चाहिँ सँगसँगै लाने भन्ने कुरा हो होइन। सरकारी भूमिका के हुन्छ भन्दा सरकारी फार्मलाई स्रोतको रूपमा विकास गर्ने भन्छ होइन। हाम्रो जो सरकारी फार्महरू छन् होइन, हाम्रो सरकारी फार्महरू छन् त यहीँ कृषि विभाग अन्तर्गतका ती फार्महरू तिनलाई चाहिँ स्रोत केन्द्रको रूपमा विकास गर्ने होइन, तिनीहरूले चाहिँ गुणस्तर नियन्त्रण गर्ने, अनुसन्धानमा केन्द्रित गर्ने तिनीहरूलाई, र तिनीहरूले विकास गरेका नयाँ नयाँ प्रविधिहरू छन् भने त्यहीबाट चाहिँ के गर्ने त निजी क्षेत्रको सहभागिता गराएर तिनीहरूलाई त्यो विकासित प्रविधिको उपयोग गरेर उत्पादन गर्न लाउने भन्ने कुरा छ। जस्तो हामीले एउटा उदाहरण हेरौँ, मैले यहाँ उदाहरण लेखेको छु, अझै बुझिन्छ होला। जस्तै यदि कुनै सरकारी फलफुल फार्म छ, एउटा मानौँ कुनै एउटा फार्म छ, जस्तै हाम्रो मुस्ताङको फलफुल उत्पादन गर्ने एउटा फार्मै त हो त्यो पनि हो, त्यो फार्म छ, त्यसमा चाहिँ डबल ट्र्याक सिस्टम लगायो भने कस्तो हुन्छ त भन्दाखेरि सरकारी फार्म त्यो फार्मले के गर्छ त भन्दाखेरि त्यहाँ नस्ल सुधारको काम गर्छ, नयाँ नयाँ जातहरू विकास गर्छ, जेनेटिक रिसर्च गर्छ। अनि सोही फार्मको केही भागमा अथवा केही यताउता ठाउँमा अथवा त्यसैको छेउछाउमा त्यहाँ भएका स्रोत साधनहरूको प्रयोग गरेर के गर्छ त भन्दाखेरि निजी फार्मले व्यावसायिक फलफुल उत्पादन गर्छ र बिक्री वितरण गर्छ। हो, के भयो त यो भन्दाखेरि त्यो ठाउँको त्यहाँ ठाउँ खेर गएको थियो भने त्यो ठाउँको सदुपयोग भयो होइन, तर त्यहाँको उद्देश्यमा कुनै पनि फरक नपारेर र त्यहाँ कुनै साधनहरू थिए, स्याउ टिप्ने मेसिनहरू थिए कि होइन, जोत्ने मेसिनहरू थिए होलान्, हो, ती मेसिनहरू पनि यता प्रयोग भयो, जसले गर्दा उत्पादन बढ्यो कि बढेन? एउटै ठाउँमा भएका सामग्रीहरूको प्रयोग उपयोगिता बढाउनका लागि उद्देश्य के हो त भन्दाखेरि हेर्दाखेरि सरकारी र निजी क्षेत्रको सहअस्तित्व बनाउने उद्देश्य यसको, यो डबल ट्र्याक सिस्टमको दुइटाको सहअस्तित्व राम्रो बनाउनका लागि यो आएको। अर्को भनेको त्यो फार्म केन्द्रमा भएका स्रोतहरू छन् तिनीहरूको पूर्ण उपयोग गर्नु पर्यो। तिनीहरू त थन्किन्थे नि त, आफ्नो प्रयोगमा प्रयोग हुन्थे, अघि पछि त्यहाँ राखिरहन्थे। अब हामीले त्यस्तो डबल ट्र्याकबाट लग्यौँ भने त्यहाँ भएका ती सामग्रीहरूको प्रयोग पनि हुने भयो राम्रोसँग। हो, त्यो फाइदा हुने भयो एउटा। र अर्को सेवा प्रवाहमा सुधार भनेको हाम्रो सरकारी अब क्षेत्रहरूमा के हुन्छ त भन्दाखेरि तिनीहरूले काम गर्दाखेरि अलिक आरामसँग गर्ने हुन्छ, तिनीहरू सेवा प्रवाहमा मात्रै केन्द्रित हुन्छन्, अब नाफातिर हेर्दैनन्। अब निजी क्षेत्रहरू नाफामुखी हुन्छन्, जसले गर्दा धेरै उत्पादन गर्न सक्छन्। त्यसले गर्दा के भयो त भन्दाखेरि हाम्रो सेवा प्रवाह पनि राम्रो हुने भयो, एउटाले विकास गर्यो अर्कोले उत्पादन गरेर प्रसार गर्ने भयो। हो, यसरी तिनवटा उद्देश्य भनेको एउटा दुईवटा बिचको सहअस्तित्व राम्रो बनाउने भयो। मुख्य उद्देश्य भनेको त त्यहाँको सामग्रीको सही सदुपयोग गर्ने, पूर्ण उपयोग गर्ने हो र सेवा प्रवाहमा सुधार गर्ने। यो डबल ट्र्याक सिस्टमको उद्देश्य भनेको तिनवटा हो। यसरी यो यसको बारेमा पनि अलि जान्नु पर्यो के रहेछ त डबल ट्र्याक सिस्टम भन्ने है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। कृषि नीतिकै आएछ, कति धेरै कृषि नीतिको हुन्छ। कृषि नीति 2061ले कृषि कार्यक्रममा महिलाको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ अरे? ल यो कमेन्ट गर्नुहोस् त साथीहरू, यो पनि सोधिरहने प्रश्न है त। कृषि नीति 2061ले कृषि कार्यक्रममा महिला सहभागितालाई कति प्रतिशत पुर्याउने भनेको छ त? बी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले बी 50%, 50% बी कमेन्ट गर्नुहोस् है। यिनी कुराहरू जान्न पर्यो, सामान्य कुराहरू सोधिरहने प्रश्नहरू त हेर्नु पर्यो होइन। नौको बी, नौको बी भन्नुभएको छ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट। खोइ त साथीहरूको कमेन्ट नै आउनु। ल नौको बी भन्नुभएको छ है, धेरै साथीहरूको मिलाएको छ, नौको बी नै हो। कृषि नीतिले के भनेको छ त भन्दाखेरि कुनै पनि कृषि कार्यक्रममा महिलाको सहभागिता 50% पुर्याउने भनेको छ। यो 32% के हो त भन्नुहोस् त खै। यो 32% कृषि नीतिसँग त छैन, यो एडिएससँग सम्बन्धित छ। ल 32% केमा पुर्याउने, के पुर्याउने भनेको छ? मैले हिन्ट दिएँ, यो एडिएससँग सम्बन्धित छ। 32% के हो त? यिनी सम्बन्धित पनि थाहा पाउनु पऱ्यो है। यो 32% भनेको के हो त भन्दाखेरि कृषि कार्यक्रमको पहुँचभित्रका कृषक प्रतिशत चाहिँ हाम्रो दीर्घकालीन लक्ष्य चाहिँ कति हो त? 32% पुर्याउने भनेको छ। हाम्रो 2015को 18.2% थियो होइन, अल्पकालीन 22, मध्यकालीन 26 र दीर्घकालीन 32 भनेको छ नि त। त्यो एडिएसको पनि सबै पढ्नु पऱ्यो त्यो राम्रोसँग। 32% भनेको हाम्रो कृषि कार्यक्रमको पहुँचभित्रका कृषक प्रतिशत 32% पुर्याउने भनेको छ। यो 80% भनेको सिँचाइ, हाम्रो एडिएसले सिँचाइ योग्य जमिन 80% पुर्याउने भनेको छ होइन। यो 80% सिँचाइ योग्य जमिन वर्षभरि सिँचाइ कहाँ मैले झुक्के, वर्षभरि सिँचाइ 80% पुर्याउने, वर्षभरि सिँचाइ त्यो भनेको छ। हो यिनी यो 60% त अब सम्बन्धित छैन यो, यिनी पनि अलि थाहा पाउनु पऱ्यो अलिअलि। ल अर्को पाउँ गयौँ हामी 20 नम्बर नै 10 नम्बरमा। ल दसमा छ, सरकारले सबैभन्दा ठुला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेको। यो नेपालमा सबैभन्दा ठुला नोट चल्थेन नि त, त्यो चल्ने निर्णय कहिले गर्यो त भनेर प्रश्न छ, जीके सम्बन्धी प्रश्न छ है यो। यो भर्खरकै भएको कारणले गर्दा हालेको मैले। नेपालमा भारू नोट चल्थेनन् सबैभन्दा ठुला, सानो सानो त चल्थे, त्यो नोट चल्ने निर्णय चाहिँ कहिले गर्यो त भनेको। कमेन्ट गर्नुहोस् त खै। ल बी भन्नुभएको छ साथीहरूले। ल ए भन्नुभएको छ फेरि साथीले, ए पनि आयो बी पनि आयो है। यो भर्खर गरेको है, भर्खर। दसको ए, दसको ए।
ल ए ए भन्नुभएको छ साथीहरू, धेरै साथीहरूले। ए होइन है, बी भन्ने साथीहरूको एकदम सही छ। भर्खरै अस्ति 2082 साल मङ्सिर 29 गते चाहिँ यो निर्णय गरे हो। योभन्दा पहिला चाहिँ हाम्रो चल्थेन सबैभन्दा ठुलो नोटहरू, पहिला चल्थ्यो, फेरि बिचमा रोक्यो। यसको बी भन्ने साथीहरूको सही छ। अब यसो हिस्ट्री अलिकति हेर्दाखेरि 2082 साल मङ्सिर 29को मन्त्री परिषदको बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ होइन। अनि सन् 2016मा भारतले 500 र 1000को नोट प्रतिबन्ध लगाएपछि 100 भारूभन्दा माथिको नोट नेपालमा चल्दैन थियो। जब चाहिँ नोटहरू नक्कली भयो भनेर 500 र हजारको नोट पुरै प्रतिबन्ध गर्यो, नयाँ नोट निकाल्यो होइन 2016मा। त्यति बेलाबाट चाहिँ नेपालमा सयभन्दा ठुलो नोट नचल्ने बनाएको थियो। अब त्यसलाई चाहिँ अहिले 2082 साल मङ्सिर 29 गतिको निर्णय अनुसार फेरि अब चल्ने भनेर बनाएको छ। अब नेपालमा भारत नोट पनि चल्ने भए। र अर्को एउटा के व्यवस्था गरिदियो भन्दाखेरि 25,000 भारूभन्दा बढी रुपियाँ कोही पनि अब ल्याएर आउन पाउँथेन नि त, पकेटमा बोकेर आउन पाउँथेन। नै पैसा अब चाहिँ 25,000सम्म चाहिँ भारतबाट नेपाल आउने व्यक्तिले अथवा नेपालबाट भारत जाँदाखेरि हामीले लैजान मिल्ने व्यवस्था पनि भएको छ। यो पहिला यसरी लग्न मिल्थेन, अहिले लिने व्यवस्था पनि भएको छ। यो पनि जान्नु पर्यो। ल अर्कोमा जाऊँ है, 11 नम्बरमा। ल 11मा छ विश्व माटो दिवस कहिले मनाइन्छ रे। यो चाहिँ सजिलो प्रश्न छ एकदमै। विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 1, डिसेम्बर 5, डिसेम्बर 10, जुन 5। ल साथीहरूको त सी आयो, धमधम्ती सी आछ। 100% हो। 11को बी भन्नुभयो साथीले, सी पनि आयो, बी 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 होइन।
यो।
ल यो सामान्य प्रश्नमा त एकदम झुक्किनु भएन नि त, 100% हुनु पऱ्यो यसमा। झुक्किने होइन यो सामान्य प्रश्न त। अब माटो दिवस हरेक वर्ष मनाउँदै आइरहेको छ। यिनी माटो दिवसका कुराहरू भए, कफी दिवसका भए, धान दिवसका कुरा भए, कोदो दिवसका कुरा भए होइन, यिनी त जान्नु पर्यो अलिअलि। ल बिबी भन्नुभएको छ धेरै साथीहरूले। पक्कै पनि बी भन्ने साथीहरू एकदम सही छ है। डिसेम्बर 5 हो। र डिसेम्बर 1मा के मनाइन्छ थाहा छ? डिसेम्बर 1 पनि केही मनाइन्छ एउटा डे त। डिसेम्बर 1 के हो त? यो तिनटैको छ, खै तिनटैको कमेन्ट गर्नुहोस् त। डिसेम्बर 10मा पनि कुनै दिन मनाइन्छ, जुन 5मा पनि कुनै दिन मनाइन्छ। हो ल हाम्रो मधुसूदनजीले गर्नुभएको छ डिसेम्बर 1मा एड्स भन्नुभएको छ होइन, एचआइभी एड्सको मनाइन्छ भने 10मा ह्युमन डेभलपमेन्ट मानव विकास भन्नुभएको छ र जुन 5मा इन्भाइरोमेन्ट डे। एकदम सही भन्नुभएको छ उहाँले। जान्नु पऱ्यो है डिसेम्बर 1मा एड। अब एचआइभी एड्स भन्छ होइन, एचआइभी भनेको फुल फर्म पनि जान्ने, कहिलेकाहीँ सोध्न सक्छ। गण्डकीमा सिसिटिभीको फुल फर्म सोधेको थियो। सामान्य नसोचेकै क्वेसन सोध्न सक्छ क्या कहिलेकाहीँ। एड्स भनेको अब एक्वायर इम्युनो डिफिसियन्सी सिन्ड्रोम भन्ने हुन्छ, एचआइभी भनेको ह्युमन इम्युनो भाइरस भन्छ होइन। त्यो डिसेम्बर 1मा एचआइभी दिवस मनाइन्छ भने डिसेम्बर 10मा मानव विकास होइन, ह्युमन डेभलपमेन्ट भन्छ। यो कर्णालीमा सोधेको प्रश्न थियो। अनि जुन 5 भनेको इन्भाइरोमेन्ट डे, वातावरण दिवस मनाइन्छ। यिनी कुरा जान्नु पर्यो। ल अब माटोको कुरा गर्दाखेरि थोरै विस्तृतमा सन् 2025को नारा चाहिँ स्वस्थ माटाका लागि स्वस्थ सहर, healthy soil for healthy city भन्ने छ इङ्ग्लिसमा। हो यो नारा पनि थाहा पाउने कहिलेकाहीँ सोध्न सक्छ। माटो स्वस्थ भयो भने सहर नै स्वस्थ हुन्छ, किन भन्दाखेरि माटो स्वस्थ भयो भने बाली उत्पादन राम्रो हुने भयो, स्वच्छ हुने भयो। त्यो स्वच्छ बाली खाएपछि सहरका मान्छे पनि राम्रा हुने भयो, मान्छे राम्रा भयो भने सहर सफा गर्ने हुन्। हो यसरी कम्पेरिजन गर्ने, यसरी सम्झिनु पर्यो है। स्वच्छ माटाका लागि स्वच्छ सहर, माटो स्वच्छ बनाउनका लागि सहर पनि स्वच्छ हुनु पर्यो, दुइटै एकअर्कामा सम्बन्धित छन्। यो नारा छ इङ्ग्लिसमा भन्दाखेरि healthy soil for healthy cities भन्ने छ। अर्को छ स्वच्छ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5मा विश्व माटो दिवस मनाउने गरिएको भन्ने छ। यो कहिलेदेखि सुरु गरियो त भन्दाखेरि सन् 2013 जुनमा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ बनाउने घोषणा गर्यो, तर 14बाट मनाउन सुरु गरिएको है त। 14बाट चाहिँ मनाउन सुरु गरिएको, मनाउने भनेर 2013मा घोषणा भयो, तर 13मा मनाएन, 14बाट मनाउन सुरु गरिएको हो। यो कुरा पनि 14मा पहिलो मनाइएको थियो, यो कुरा थाहा पाउनुपर्छ हामीले। ल अर्को प्रश्नमा जाऊँ, 12 नम्बरमा। अब 12मा छ, विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI भन्छ, 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ अरे? GHI index कति छ? यो प्रश्न सोध्या सोधै छ, कर्णालीमा पनि सोधेको थियो प्रत्येक, अब नयाँ अहिले 25 आयो, कर्णालीमा 2023 भनेर सोधेको थियो होइन। त्यस कारणले गर्दा यो कृषिसँग प्रत्यक्ष सम्बन्धित भएका चिजहरूको सूचकाङ्क अलिअलि थाहा पाउनु पर्यो है त। ल मैले माथि पनि राखिदिएँ अलिकति, कमेन्ट गर्नुहोस् त खै। 12को ए ए ए भन्नुभएको छ होइन, 12को ए 72औँ स्थान, 12को ए। ल 12को ए है त, ठिक छ एकदमै साथीहरूको। 72औँ स्थान है अहिले एकदमै, पहिला 68औँ स्थान थियो, अहिले चाहिँ झ्याप्प बढ्या छ, नै अहिले झन् खस्केको छ है त, 72औँमा पुगेको छ फेरि, अहिले 72औँमा पुगेको छ। यो 68औँ पहिलाको हो। 78औँ के हो त? 78औँ के हो? केमा छ 78औँ थाहा छ? यो 78औँ भनेको क्लाइमेट रिस्क इन्डेक्स है त, जलवायु जोखिम सूचकाङ्क। हाम्रो जलवायु परिवर्तनले कति जोखिम, कतिौँ जलवायु जोखिमको हिसाबले कतिौँ राष्ट्र हो भन्यो भने हाम्रो यो 78औँ है त, CRI index भन्छ। यो जर्मन वाचले निकालेको रिपोर्ट अनुसार हो, यो 78औँ स्थानमा पर्छ। त्यस्तै गरेर 18औँ स्थानमा के हो? 18औँ स्थानमा भनेको धान उत्पादनमा नेपालको स्थान है, धान बढी उत्पादन गर्ने राष्ट्रहरूमा नेपाल 18औँ स्थानमा पर्छ भन्ने कुरा यो हाम्रो थाहा पाउनु पर्यो मुख्य। 69 होला भन्नुभएको छ, 69 होइन 68 नै हो है, पहिला 68 नै हो मैले पढेको त, खै म कन्फ्युज भएर हुनु सकेँ, म हेरौँला। यो कुरा थाहा पाउनु पर्यो। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा झरेको छ। 68 नै पढे हो के रहेछ खोइ, 68 नै हो है मैले पढे अनुसार। ल अर्को प्रश्नमा जाऊँ। नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ अरे? झन्डा दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते, पुस 1 गते, असोज 3 गते, साउन 16 गते। झन्डा दिवस। बी भन्नुभएको छ होइन? कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नु पर्यो है। झन्डा दिवस यो त थाहा पाउनु पर्यो। झन्डा दिवस त नेपालको राष्ट्रिय झन्डा हो। 13को बी, 13को बी, धेरै साथीहरूको 13को बी छ, पक्कै पनि 13को बी है त। पुस 1 गते चाहिँ झन्डा दिवस मनाइन्छ। मङ्सिर 1 गते के मनाइन्छ थाहा छ? मङ्सिर 1 गते कफी दिवस भन्नु छ, कफी दिवस मङ्सिर 1 गते भयो। असोज 3 गते, असोज 3 गते कमेन्ट गर्नुहोस् त, असोज 3 गते। संविधान दिवस अथवा राष्ट्रिय दिवस पनि भनिन्छ है यसलाई। राष्ट्रिय दिवस कहिले मनाइन्छ भन्दैला कहिलेकाहीँ, अब राष्ट्रिय पछाडि केही छैन छुट्यो कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। हो, हाम्रो राष्ट्रिय दिवस अथवा संविधान दिवस, संविधान दिवस। अनि साउन 16 गते के मनाइन्छ? साउन 16 गते। कोदो दिवस यो भर्खर है, यो साल भर्खर 2082 सालमा पहिलो कोदो दिवस मनाइएको थियो। यो कुरा थाहा पाउनु पर्यो। सुरुमा अहिले सालबाट सुरु भएको है कोदो दिवस मनाउन सुरु गरेको साउन 16 गते। नेपालमा पनि रैथे नेपाली कोदोलाई विश्व मार्गचित्रमा देखाउनका लागि, चिनाउनका लागि चाहिँ हरेक वर्ष साउन 16 गते कोदो दिवस मनाउने नारा, कोदो दिवस मनाउने निर्णय भएको छ। यो वर्ष पहिलो कोदो दिवस मनाइएको थियो। यो कुरा पनि जानकारी पाउनु पर्यो। ल अब यो पुस गते झन्डा दिवसको कुरा गर्दाखेरि विक्रम सम्वत 2082 पुस 1 गते आठौँ राष्ट्रिय झन्डा दिवस मनाइयो होइन, आठौँ दिवस मनाइयो। विक्रम सम्वत 2075देखि मनाउन सुरु गरिएको थियो।
झन्डा दिवस किन मनाइयो त, पुस 1 गते नै किन मनाइयो भन्ने कुरा हेर्दाखेरि सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत उन्नाइस के अरे 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झन्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झन्डा दिवस मनाउन थालेको हो। भनेको युएनओमा हाम्रो झन्डा पेस गरिएको दिन हो क्या यो। 2019 पुस 1 गते नेपाली डेट अनुसार, अब एडीमा भन्दाखेरि 1962 डिसेम्बर 16। यो डिसेम्बर 16लाई हेरिएन कि हाम्रो राष्ट्रिय नेपालको भएको कारणले गर्दा पुस 1 गते चाहिँ त्यहाँ पेस गरेको थियो। त्यो दिनलाई, त्यो दिनको सम्झनामा चाहिँ पुस 1 गते हाम्रो झन्डा दिवस मनाउन सुरु गरिएको हो है। अहिले 2082 सालमा मनाइएको, अस्ति आज कति पुस 5 गते 6 गते नै भयो होइन, अस्ति 1 गते मनाइयो। त्यो भनेको आठौँ राष्ट्रिय झन्डा दिवस थियो। यिनी कुरा अलिकति झन्डाको बारेमा जानकारी लिँदाखेरि बल्ल 14 नम्बरमा गएँ है म। 14मा छ सोह्रौँ योजनाले, डबल भएछ योजनाले, ए ठिक छ ठिक छ, योजनाको पो रहेछ त। सोह्रौँ योजनाले योजनाको अन्त्यसम्म कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ? कृषि बालीको औसत उत्पादकत्व अथवा कृषिको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ? 3.7 प्रतिशत भएछ। 3.7 मेट्रिक टन हो है यो। झुक्के अलिक क्वेसन बनाउँदाखेरि के भयो के भयो अब। 3.7 metric ton, 4.1 metric ton, 3.8 metric ton, 2.5 metric ton. ल कोही साथीहरूको ए आयो सोह्र चौधको ए, सोह्रको ए भनिदिनु भयो आयो रेडमीजीले। फेरि कहाँ सोह्र प्रश्न पुगेकै छैनौँ हामी। चौधको ए, चौधको ए, चौधको ए, सबै साथीको चौधको ए आयो त। चौधको ए हो त। सोह्रौँ योजनाले योजनाको अन्त्यसम्म कृषि वस्तुको औसत उत्पादकत्व भनेको छ क्वेसनले। साथीहरू झुक्किनु भयो कि? तिन पोइन्ट सात त, 3.7 त के हो, ऊ होइन र कृषि क्षेत्रको औसत वृद्धि दर। 4.8 मेट यो बी भन्ने साथीहरूको सही छ है, बी कसैको पनि आएन। हो, श्री भन्ने साथीले गर्नुभएको छ 4.1 मेट्रिक टन चाहिँ उत्पादकत्व यति हो औसतमा पुर्याउने भनेको। 3.7 भनेको त के हो त? 3.7 भनेको त हाम्रो वृद्धि दर, कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति पुर्याउने भनेको छ? 3.7 मेट्रिक टन पुर्याउने। मैले कसरी याद गर्थेँ भन्दाखेरि कृषिको आर्थिक वृद्धि दर 3.7, अब हाम्रो देशको समग्र देशमा चाहिँ के छ 7.3 छ फेरि आर्थिक वृद्धि दर। यो चाहिँ उल्टो छ क्या, ठ्याक्कै अपोजिट छ भनेर सम्झिन्थेँ मैले, झुक्किन्छ भनेर नै हो यो। 7.3 भनेको सोह्र योजनाले आर्थिक वृद्धि दर देशको समग्र देशमा आर्थिक वृद्धि दर 7.3 पुर्याउने भनेको छ, तर कृषि क्षेत्रको चाहिँ 3.7 छ। त्यो आर्थिक वृद्धि दर हो। यहाँ सोधेको प्रश्न भनेको उत्पादकत्व भनेर सोधेछ। 4.81 मेट्रिक टन हो है त यो। यो भन्ने साथीको छ। यो 3.8 चाहिँ सम्बन्धित छैन। 2.5 के हो त? हाम्रो माटोमा प्राङ्गारिक पदार्थ भन्ने कुरा होइन। माटोमा प्राङ्गारिक पदार्थ सोह्र योजनाले सोह्र योजनाको अन्त्यमा 2.5% पुर्याउने भनेको छ। यो भनेको प्राङ्गारिक पदार्थ यो थाहा पाउनु पर्यो। बी भन्ने साथीहरूको एकदम सही छ यो। ल 15 नम्बरमा जाउँ अब हामी। 15 नम्बरमा छ मकवानपुर एक धानको जात कुन किरा निरोधक जात हो रे? मकवानपुर एक भन्ने जात छ, यो कृषि डायरीमा छ स्पष्ट रूपमा। यो जात चाहिँ कुन किरा लागेको ठाउँमा चाहिँ एकदम राम्रो मानिन्छ, त्यो ठाउँमा यो जात लगायो भने त्यो किरा लाग्दैन भनेको पतेरो भनेको छ, पहेँलो गवारो, सेतो गवारो, ढुङ्ग्रे किरा। कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट। ल D D D D D D पटटट D आयो है, सजिलोमा त यस्तो गर्नुहुन्छ साथीहरू। ल ढुङ्ग्रे किरा है त, ढुङ्ग्रे किरा, ढुङ्ग्रे किरा एकदमै सही भन्नुभएको छ साथीहरूले। यिनी कृषि डायरीमा भएका कुरा त हामीले छोड्नु भएन है त। कृषि डायरीमा केही कुराहरू छन् इम्पोर्टेन्ट हुन्छ नि त, त्यहाँ पछाडिको हाम्रो रोगको हेर्ने चलन छैन प्रायः साथीहरूको। त्यो रोगमा हेऱ्यौँ भने हाम्रो रेसिस्टेन्ट भेराइटीहरू पनि त्यही हुन्छ, हामीले अन्य अन्य ठाउँमा खोज्ने गर्छौँ हामीले। जस्तै जिएलएस रेसिस्टेन्ट मकैको कुन जातहरू छन् भनेर, आलुको डडुवा रोग सहने जातहरू के छन् भनेर हो। तिनी पछाडि हाम्रो जात त्यो रोगहरूमा हेऱ्यौँ भने त्यहाँ लेखा हुन्छ त्यो त्यो बाहिरको कुरा हामीले यताउता खोज्छौँ, बरु वेबसाइटतिर जान खोज्छौँ, तर त्यहीँको कुरा हेर्दैनौँ क्या। हो, तिनी कुराहरू चाहिँ हेर्नुपर्छ। कृषि डायरीमा भएका कुरा कुनै पनि छोड्नु हुँदैन। त्यहाँबाट चाहिँ आयो भने म चाहिँ जसरी भए पनि यो चाहिँ सपार्छु भन्नुपर्छ है त। ल, अब यो पहेँलो गवारो सेतो गवारो पनि धानको प्रमुख किराहरू नै हुन् होइन। के छ यसको वैज्ञानिक नाम थाहा छ? पहेँलो गवारो र सेतो गवारो यो मध्य प्रदेशमा सोधेको थियो पहिला। धानको पहेँलो गवारोको वैज्ञानिक नाम के हो भनेर सोधेको थियो। खोइ कमेन्ट गर्नु त, थाहा छ कि नै? यो वैज्ञानिक नाम पनि प्रमुख किराको र रोगको चाहिँ कजल अर्गानिजम र वैज्ञानिक नाम पनि थाहा पाउनु पर्ने हुन्छ तपाईँले। जस्तै धानको गवारोको थाहा पाउनु पर्यो होइन। त्यस्तै गरेर हाम्रो मकैको के छ त हाम्रो मकैको प्रमुख किरा भनेको हाम्रो के हो भन्नुहोस् त? प्रमुख किरा कुन हो मकैको? अमेरिकन फौजी किरा होइन, त्यो अमेरिकन फौजी किराको हो। यिनीहरूका अलिअलि वैज्ञानिक नाम पनि थाहा पाउने। धानको पहेँलो गवारो सेतो गवारो दुईटा फरक फरक छ। कसै साथीले पनि गर्नु भएन खोइ पहेँलो गवारो, कसैलाई पनि थाहा नभएको हो त? कसैको पनि आएन त। पहेँलो गवारको सिर्पोफागा इन्सटुला नै, पहेँलो गवारको सिर्कोफागा इनोटाटा भन्छ, सेतो गवारको सिर्कोफागा इन्सटुला है त। यो थाहा पाउनु पर्यो। सिर्पोफागा भनेको पनि अगाडि थाहा पाउनु पर्यो, कमसेमा कम्तीमा पनि यो दुईटाको थाहा पाउनु पर्यो है त। ल, प्रश्न अर्कोमा गएँ म। बी भन्ने साथीहरूको ठिक छ। तलका मध्ये किवीको कुन जात भाले हो रे? Option A Hayward, option B Allison, option C Tomari, option D Bruno. कुन हो भाले जात, कुन हो किवीको? किवीमा त भाले र पोथी भनेर छुट्टा छुट्टै हुन्छ, लगाउँदाखेरि पनि हामीले यति रेसियोमा लाउने भनेर लेख्छौँ होइन। मधुजीले येल्लो बर सिर्पोफागा इन्सटुला भन्नुभयो। यो थाहा पाउनु, येल्लो थाहा पायो भने व्हाइट थाहा पाइहाल्छ। इन्सटुला इनोटाटा भन्छ दुईटा। ल, सिसी भन्नुभएको छ टोमरी होइन, टोमरी भन्नुभएको छ, सिसी भन्नुभएको छ एकदमै साथीहरूले। ल कमेन्ट गर्नु है साथीहरू, कमेन्ट। 16को सी, 16को सी, 16को सी, तिन चारजनाको मात्रै आउँछ। कमेन्ट गर्नु भएन भने तपाईँहरूलाई घाटा हो है। किन भन्दाखेरि होइन, यो हेरिराख्यो भने मात्रै के हुन्छ त भन्दाखेरि त्यति धेरै हाम्रो दिमाग एक्टिभ हुन्न के। जब कमेन्ट गऱ्यौँ भने ओहो मैले यहाँ कमेन्ट गरेँ त्यो बिग्रियो यस्तो रहेछ भनेर जति धेरै दिमाग चलाउनु त हो नि हामीले। भनिन्छ हाम्रो राइट ब्रेन चलाउन सक्यो भने 90% हाम्रो कुराहरू मेमोराइज हुन्छ अरे, लेफ्ट ब्रेनले हाम्रो 10% मात्रै हुन्छ अरे। जब हामी नर्मल सोच्छौँ त्यति बेला हामी बाहिरबाट मात्रै सोच्छौँ भने त्यति बेला 10%वाला चल्छ। जब हामी इमेजिनेसन गर्छौँ, हाम्रो एक्टिभिटीहरू गर्छौँ, त्यति बेला हाम्रो राइट ब्रेन चल्छ अरे। जसरी हुन्छ राइट ब्रेन चलाउन खोज्नुपर्छ। लेख्दै एकतिर लेख्दै कमेन्ट पनि गर्दै त्यसरी गर्ने त हो नि। ल, टोमरी भन्ने साथीहरूको सी एकदम सही छ यो है। मैले कसरी गर्थेँ भन्दा केटिएम भनेर सम्झिन्थेँ कि केटिएम भनेको काठमाडौँको सर्ट फर्म केटिएम भन्छ नि त। केटिएम भनेको यिनी सबै भाले जातहरू हुन् भन्ने है त। केटिएम, के भनेको कोही, टी भनेको टोमरी, एम भनेको माचुवा हो। यी तिनवटा केटिएम भन्ने भाले जात हुन् भने अरू चाहिँ पोथी जात हुन् भनेर यो थाहा पाउनुपर्छ। मैले फर्मुला लेख्दैन। यी भाले जात भनेको केटिएम, एउटा कोही, अर्को टोमरी, एउटा माचुवा। अनि यसलाई सम्झिँदाखेरि केटिएम साप भन्ने सम्झियो भने केटिएम एसएचएएबी साप, हाम्रो काठमाडौँमा बस्ने मान्छे त पुरै हाकिम साप जस्ता हुन्छन्, ठुला पल्टिन्छन् भन्ने हुन्छ नि त, केटिएम साप हो, यसरी सम्झिने। जस्तै अब पहिलो के भनेको कुन जातको लागि हो त? के भनेको कोही भन्ने भाले हो होइन, रेड पनि भनिन्छ। पोथी जातका लागि उपयुक्त जात हो यो है त। के छ साथीहरू सुनिरहेछ? मेरो यहाँ अनस्टेबल कनेक्सन भनिरहेछ क्या, आवाज सुनिरहेको छ कि छैन? कमेन्ट गर्नु त सुनेको छ कि नै साथीहरू एकछिन। नेटै नचल्ने समस्या शून्य छ भन्नुभएको छ। ल ठिक छ उसो भए। हो, यो सम्झिनु पर्यो, केटिएम भनेको भाले हो, केटिएम साप सम्झिने। अब कसरी बुझाउनु त भन्दाखेरि के भनेको चाहिँ कोही भन्ने जात हो जसलाई रेड किवी पनि भन्छौँ हामीले। कसको माइक अन छ के यो डिस्टर्बेन्स आइरहेछ। अनु भन्नेको माइक अन छ है, अफ गर्नु त।
घटाउनु मात्र।
अनुजी। आफैले गर्नु पर्यो। ल, हो यो के भनेको चाहिँ कोही भन्ने जात हो जसलाई रेड किवी भन्छौँ। यो सोयु भन्ने जातको लागि उपयुक्त जात हो। कहिले भनेको दोस्रो टी छ, टी भनेको हाम्रो के भयो त? एच भयो। एच भनेको हेवार्ड जातको पोथीको लागि टोमरी भन्ने बाली चाहिँ एकदमै उपयुक्त जात हो भन्छ। हामीले हेवार्ड जात लगाएको छौँ भने कतै त्यसको बिचमा चाहिँ हामीले टोमरी जात लाउनुपर्छ। कति लाउनुपर्छ? 1:5 को रेसियो अथवा 1:8 को रेसियो भन्ने छ हाम्रो होइन। त्यो तालिम गर्ने तालिम हाम्रो त्यसको रेखाङ्कन कसरी गरेका छौँ भन्ने कुराले फरक पार्छ। हो त्यो हेवार्ड भन्ने 5 बोर्ड लगायो भने एउटा टोमरी लाउनु पर्यो भन्ने हो यो। त्यस्तै गरेर अर्को लास्टको चाहिँ अब एएबी भन्ने छन्, अबर्ट, अलिसन र ब्रुनो भन्ने छ, त्यसको लागि माचुवा जात चाहिँ लाउनुपर्छ। केटिएम सम्झिने, पहिलो के को एस, टी को एच, एम को एएबी भनेर यसरी सम्झिनु पर्यो। कसरी सम्झिन्छ आफूले जसरी सजिलो हुन्छ त्यसरी गराउने हो यो फर्मुला भन्ने चिज त हो। यसरी मैले चाहिँ यसरी सम्झिन्थेँ है त। के छ, ठिक छ साथीहरू, अर्को प्रश्नमा जाऊँ है उसो भए। ल 17 नम्बरमा छ, 17मा छ साल्ट टु स्ट्यान्ड फर रे हाम्रो स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी भन्ने छ नि, जुन भिरालो जमिनमा खेती प्रविधि, त्यसमा हाम्रो के छन् चारवटा विधिहरू छन्, जसमा SALT 1, SALT 2, SALT 3, SALT 4 भनेर चारवटा छन्। त्यो साल्ट टू भनेको चाहिँ के हो भनेको छ। Option A sloping agriculture land technology, B simple agro livestock technology, D भने C sustainable agro forestry land technology, D भनेको small agro fruit livelihood technology भनेको छ। के हो कमेन्ट गर्नुहोस् त। ल साथीहरू, धेरै साथीहरूको बी बी आइरहेछ होइन, बी आएको छ साथीहरूको। ल एकदमै सही, ठिक छ है साथीहरू, पढ्नु भएको छ जे होस्। यो बी हो, लुम्बिनीमा सोधेको प्रश्न है। यो लुम्बिनी प्रदेशमा पहिला एमसिक्यू थियो कति सालमा, यो वर्षभन्दा अगाडिको इक्जाममा त्यहाँ सोधेको प्रश्न हो चौथोमा। साल्ट टूमा के हुन्छ भन्ने कुरा यो चाहिँ अब हेर्नु पर्यो, यसको बारेमा डिटेल पढ्नुपर्ने हुन्छ। जस्तै यी सबै साल यो सिरियल बाइज छ, साल्ट वान भनेको ए नै हो, साल्ट टू भनेको बी हो, साल्ट थ्री भनेको सी हो, साल्ट डी भनेको यो डी नै हो। मैले सिरियल बाई राखिदिएको छु यहाँ होइन। यसमा हामीले डिटेलमा यसको बारेमा चाहिँ अलिकति जान्नुपर्छ, कहाँबाट सुरु भयो, नेपालमा कसले सुरु गर्यो, कहिले सुरु भयो भन्ने कुराहरू अलिअलि जान्नुपर्छ होइन। जस्तो यसको हिस्ट्रीको कुरा गर्दाखेरि यो फिलिपिन्सबाट सुरु भएको भन्ने छ होइन। यो चाहिँ फिलिपिन्सबाट एउटा सहकारी संस्थाले विकास गरेको भन्छ। सन् 1971देखि सन् 1980को बिचमा, त्यो बिचमा चाहिँ अनुसन्धान गरेर त्यो 10 वर्ष 9-10 वर्षको अनुसन्धान पश्चात त्यो विकास गरेको एउटा गैर सरकारी संस्थाले अरे। अनि नेपालमा भनेको इसी मोड, आइसिआइएमओडी, इसी मोडले नेपालमा चाहिँ सुरु प्र्याक्टिस गरेको थियो सर्वप्रथम यो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भिरालो जमिनमा भएको जमिनको सदुपयोग गर्नका लागि र भूक्षय अथवा हाम्रो डिजास्टरहरू छन् जो छ पहिरो जाने प्रवृत्ति छ, त्यो पहिरोलाई रोक्नका लागि यो तरिका एकदमै उपयुक्त मानिन्छ। त्यसमा पहिलो एक नम्बरमा भनेको सुरुमा चाहिँ के छ त भन्दाखेरि साल्ट वानले भिरालो जमिनमा खेती प्रविधि भन्छ क्या यसले। भिरालो जमिनमा खेती प्रविधि एक, सिधै स्लोपिङ एग्रिकल्चरले यसको फुल फर्म मात्रै छ ठ्याक्कै, एकले त्यही भन्छ। यसमा हाम्रो जति जग्गा छ त्यो जग्गामा 75%मा खाद्यान्न बाली लाउने र 25%मा नगदी बाली लाउने भन्छ यसले। यो एक नम्बरकोले सामान्य जति जमिन छ हाम्रो त्यसमा 75%मा चाहिँ खाद्यान्न बाली लगाउने र 25%मा नगदे बाली लाउने भन्छ साल्ट वानले। अब साल्ट टूले के भन्यो त भन्दाखेरि सिम्पल एग्रो लाइभ स्टक भनेपछि यसले पशुलाई पनि जोड दियो, लाइभ स्टक भनेपछि हो। यसको नाम के छ त भन्दाखेरि साधारण कृषि पशु प्रविधि भन्छ नेपालीमा, साधारण कृषि पशु प्रविधि। यसले के भन्छ त भन्दाखेरि हामीसँग जति जमिन उपलब्ध छ त्यो जमिनमा 20%मा हाम्रो खाद्यान्न बाली लगाऊ 20%मा नगदे बाली लगाऊ, 20%मा काठ दाउराका लागि रुख रोप र बाँकी रहेको 40% जुन छ त्यो 40%मा पशुको लागि घाँसहरू लगाऊ र पशु पनि पाल भनेर भन्छ यसले, होइन? यो सिम्पल, त्यही भएर लाइभ स्टक आयो यहाँ जो हेर्नु दोस्रोमा है, त्यो कुरा छ। अनि तेस्रोले के भनेको छ त भन्दाखेरि सस्टेनेबल भनेको दिगो होइन। यसले के भन त भन्दाखेरि दिगो कृषि वन प्रविधि भन्छ यसले। तेस्रोलाई नेपालीमा भन्दाखेरि दिगो कृषि वन प्रविधि। यसले चाहिँ एग्रो फरेस्ट्री कृषि वन पद्धति अवलम्बन गर भन्छ यसले। यसले के भन्छ, तिमीसँग जति जग्गा उपलब्ध छ त्यो जग्गाको 20%मा खाद्यान्न बाली लगाऊ, 20%मा नगदे बाली, 60%मा फर्निचर उपयुक्त रुखहरू रोप भन्छ क्या यसले। 20 20 60 सम्झिनु पर्यो। 20 20 60 है। 20%मा खाद्यान्न, 20%मा नगदे र बाँकी रहेको 60%मा फर्निचर उपयुक्त रुखहरू रोप भन्छ अहिले। एग्रो फरेस्ट्री भनेको रुखहरू रोप्नु पऱ्यो कि नै, फरेस्ट भनेको जङ्गल, जङ्गल भनेको रुख हो यो भन्छ। र लास्टमा small agro fruit livelihood technology भनेको यो सानो स्केलमा कृषि बागवानी प्रविधि भन्छ यसलाई। अब यसले बागवानीलाई पनि जोड भन्छ। बागवानीलाई जोड भनेपछि हामीसँग जति जमिन उपलब्ध छ त्यसको 40%मा मुख्य खाद्यान्न बाली लगाऊ र बाँकी रहेको 60%मा फलफुल रोपिदेऊ भन्छ है त। यसमा यो प्रतिशत पनि जान्नुपर्ने हुन्छ हामीले। पहिलो नम्बरमा साधारण कृषि के अरे भिरालो जमिनमा खेती प्रविधि भएको, त्यसमा चाहिँ 75 25 भयो होइन, 75मा खाद्यान्न, 25मा के थियो त नगदे थियो। दोस्रो भनेको साधारण कृषि पशु प्रविधि भन्ने भयो, त्यसमा 20 20 20 अनि 40 भयो, 20 20 20 60 भयो, त्यो 40 गरेर 100% हुने भयो। अनि तेस्रोले के भन्छ त भन्दाखेरि दिगो कृषि वन भन्छ, वनको लागि त रुख रोप्न पर्यो होला, त्यसमा पनि 20% खाद्यान्न, 20 नगदे, 60%मा रुख रोप भन्छ यसले। र लास्टमा एग्रो फ्रुट लाइभुड भन्छ, यसले चाहिँ सानो स्केलमा कृषि बागबानी बनाऊ भन्छ। यसमा 40%मा खाद्यान्न बाली लगा, धान गहुँ के के लाउने हो होइन, र बाँकी रहेको 60%मा फलफुलहरू रोक, क्षेत्र अब त्यहाँ सुन्तला हुन्छ, अब सुन्तला रोप, किबी हुने ठाउँमा किबी रोप, स्याउ हुने ठाउँमा स्याउहरू रोप होइन, जे जे छ फलफुलहरू रोप भनेर भन्छ है त। यसरी यो चाहिँ डिभाइड भएको छ यहाँ। ल यसको बी भन्ने साथीहरूको सही छ। फिलिपिन्सबाट सुरु भएको इसी मोडले नेपालमा प्र्याक्टिस गरेको भन्ने कुरा मैले यहाँ लेखेको छु। यो कुरा पनि जान्न पर्यो अलिकति। ल 18 नम्बरमा छ अब, नेपालमा न्यूनतम समर्थन मूल्य सर्वप्रथम कुन बालीमा तोकिएको थियो भन्ने छ है त। के छ कमेन्ट गर्नुहोस् त खोइ, सुरुमा एमएसपी कुन बालीमा तोकिएको थियो त त्यो कुरा। 18को बी भन्नुभएको छ साथीहरूले। बस, एकदमै अब लास्ट लास्टसम्म है प्रश्नको। ल बी बी भन्नुभएको छ साथीहरूले, सजिलो छ प्रश्न, धेरै गाह्रो पनि छैन। ल पक्कै पनि यसको बी भन्ने साथीहरूको सही छ है। सुरुमा चाहिँ उखु बालीमा तोकिएको थियो अनि भन्छ होइन। अहिले पछिल्लो समयमा कुन कुनमा तोकिन्छ त हाम्रो? धानमा तोकिया छ, गहुँमा तोकिया छ होइन, उखुमा कच्चा दुध भनेर यो छ। ल हामीले अहिले नयाँ अहिलेको थाहा पाउनुपर्छ फेरि कुन बालीमा कति छ भनेर। अब 82-83मा त हाम्रो धानको मात्रै तोकिया छ, अरूको तोकिया छैन। 82-83 भर्खरै तोकेको होइन। धानको चाहिँ अब मोटा धान भनेर 3463 रुपियाँ 81 पैसा, 3463 रुपियाँ 81 पैसा मोटो धानको छ। त्यस्तै गरेर मध्यम धान भनेर 3628 रुपियाँ 33 पैसा तोकेको छ बयासीमा होइन, 82-83 आर्थिक वर्षमा। गहुँको चाहिँ अब तोकेको छैन, गहुँको पनि केही दिनमा तोक्ला, अब गहुँको पनि तोकेको छैन। हाम्रो अब उखुको पनि तोकेको छैन। र हाम्रो नयाँ पछिल्लो समयमा तोक्दै आएको 2080-81बाट तोक्दै आएको छ चैते धान भनेर, त्यसको पहिलो वर्ष 2707 रुपियाँ तोकेको थियो, दोस्रो वर्ष 2800 बनायो, अहिले 80-81मा। अब यो वर्ष त तोकेको छैन फेरि है। 2800 रुपियाँ कति उन्सत्तरी हो कि उन्सत्तरी पैसा त्यति तोकेको थियो। यिनी कुरा चाहिँ यहाँ जान्नु पऱ्यो। उखुको चाहिँ हेर्दाखेरि हाम्रो 585 रुपियाँ तोक्या छ होइन, 2081-82मा 85 तोक्या छ, तर यो वर्ष तोक्या छैन अहिले भर्खरै कतिले बढाउने भन्ने के निर्णय भए जस्तो त मानेको थिएँ। त्यस्तो छ। यो एमएसपी पनि थाहा पाउनु पऱ्यो, यो इकोनोमिक्समा पढ्ने कुरा हो यो। कृषि डायरीमा पनि छ यो, हेर्नुभयो भने तपाईँहरूले कृषि डायरीमा त्यो अगाडि सुरुमै छ, लगभग पेज नम्बर कति 3-4तिरै छ जस्तो मान्छु म।
कतातिर छ। ल हेर्नुहोस्, अर्को नम्बरमा जाउँ है त। ओहो, अर्को नम्बर प्रश्नै बनाएर रहेछ, सेभ भएन छ। मैले बनाएको थिएँ दुईवटा प्रश्न अघि, प्रश्नै सेभ भएन छ। ल त आज यति नै भयो त साथीहरू, प्रश्न नै सेभ भएन छ, अब के गर्ने? अब के गर्ने? केही नबुझेको कुरा छ भने कमेन्ट गर्नु साथीहरू, के छ? 20वटा प्रश्न हो बनाएको मैले, 18वटा मात्रै भएछ, कुनै छुटेको छ? 12 नम्बर भन्नुभएको छ। 12 नम्बरमा के थियो त? ल 12 नम्बरमा ग्लोबल हङ्गर इन्डेक्समा नेपालको स्थान कति छ भनेको थियो, 72औं स्थानमा है त। यो 72औं स्थानमा छ यो क्वेसन। साथीहरू अलिकति पढाइलाई चाहिँ फोकस गर्नु पर्यो है। धेरै राम्रो छ सर भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। मैले आफूले जानेको कुराहरू सेयर गर्ने है, म पनि भर्खरै मात्रै ऊ भएको तपाईँहरूको सँगैको हो। पढ्ने कुरालाई कन्टिन्युटी दिनु पर्यो, कन्टिन्युटी हुनुपर्छ। अब एकै दिन सबै पढ्छु भनेर हुन्न, रेगुलर पढ्नु पर्यो, भइहाल्छ साथीहरू। ए सुगर क्यानको 620 तोकेको छ, नयाँ तोकिसकेको रहेछ है 620। म पनि ल धन्यवाद है हजुरलाई, म पनि अपडेट भइसकेको थिएन। 585सम्म चाहिँ म अपडेट भएको हो, तर अहिले 620 तोकेको कुरा मैले लेखिहालेँ है 620। ल एक नम्बरमा चाहिँ के थियो त भन्दाखेरि नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ 80-81मा भनेको थियो, यो बीको सही छ। ल 1 2 3 एकको चाहिँ बी थियो है। दुई नम्बरमा के थियो त भन्दाखेरि कृषि क्षेत्रमा नेसनल रिपोजिटरीको रूपमा कार्य गर्ने निकाय कुन हो भनेको छ। यो एआइटिसी भन्ने कुरा थाहा पाउनु पर्यो होइन। अब एआइटिसीको स्थापना कहिले भयो, 2075 भन्ने कुराहरू थियो। यो थाहा पाउनु पर्यो, टेबलहरू यसो हेर्ने मैले राखिदिएको छु। अनि 3 नम्बरमा छ 2080-81मा नेपालको खाद्यान्न बाली उत्पादनमा धानको योगदान कति छ भन्ने छ, 50.68% कुल खाद्यान्न बाली उत्पादनमा धानको योगदान यो थियो। 4 नम्बरमा चाहिँ आरएचभिएपी परियोजना छ जुन Resilient of High Value Agriculture Program भन्ने छ, कतिवटा जिल्लामा लागू भएको छ भन्ने हो। यो 21वटा जिल्लामा लागू भएको छ, 3वटा प्रदेशमा लागू भएको छ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो होइन। स्थानीय तहको कुराहरू भयो, यो थाहा पाउनु पऱ्यो। ल ल हुन्छ त साथीहरू है, राम्रोसँग पढ्नु होला, पढाइलाई चाहिँ नछोड्नु होला, धेरै भ्याकेन्सी पनि खुल्या छ। ल अहिले गुड नाइट भन्ने कुरा भएन, किन भन्दाखेरि अहिले सुत्नुभयो भने फेरि हुन्न, मैले गुड नाइट भनेन। ल तपाईँको साँझ शुभ रहोस् भन्छु मैले। ल मैले लिभ गरेँ है त।